रिस्मा राजवंशी। सो आज चाहिँ मलाई कुन टपिकमा कुरा गर्नु छ भन्दा भर्जिनिटी। सो नर्मल्ली हामीलाई सोसाइटीमा मेनली केटी मान्छेहरूलाई के कुराले कस्तो गाह्रो बनाइदिइरहेको हुन्छ भन्दा, अब हामी डिभोर्स भएको छ पास्टमा हाम्रो, अरू एउटा सबलाई थाहा छ हामी एउटा त्यस्तो रिलेसनसिपमा थियौँ, त्यो हाम्रो इन्ड भयो भने अब नेक्स्ट रिलेसनसिपमा जाँदाखेरि हामीलाई कस्तो लेन्सबाट हेरिदिइरहेको हुन्छ भन्दा, यसको त अगाडि नै फिजिकल इन्टिमेसी भइसक्यो, यो यसको बडी अलरेडी अरूले टच गरिसक्यो र what ever वेमा हामीलाई कस्तो नेगेटिभ वेबाट हेरिदिइरहेको हुन्छ कि हाम्रो बडी लाइक हुन्छ नि अब युज भइसक्यो वेमा अब कति धेरै जजमेन्टहरू आइरहेको हुन्छ। तर स्पिरिचुअल वेबाट अरू एउटा डिभाइन फेमिनिन विजडमबाट भर्जिनिटी भनेको के हो भन्दा, it's not about कतिजनाले हाम्रो बडी टच गरेको छ अरू टच गरेको छैन। It's about अब we are untouched by कुनै पनि नेगेटिभिटी, कि कुनै पनि नेगेटिभिटीले अब हामीलाई टच गर्नै सक्दैन। ट्रु भर्जिनिटी एउटा डिभाइन विजडमबाट के हो भन्दा, कुनै पनि कुराले हामीलाई टच गर्नै सक्दैन। लाइक फर इक्जाम्पल, कमलको फुल हिलोमा फुलिरहेको हुन्छ, ब्लुम भइरहेको हुन्छ, उसलाई केही फरक पर्दैन, त्यसमै ऊ ब्लुम हुन स्टार्ट हुन्छ कि। सो कतिजना केटी मान्छेहरूले के गिल्ट क्यारी गरेर हुन्छ, इभन हामीले खुलेर बोल्न नसके पनि हामीले आफूले आफूलाई नै कस्तो जस्ट because हामी यो फिमेल बडीमा यो अर्थमा आयौँ भने किन हामीले यस्तो दुःख पाइरह, किन मेरो बडीले गर्दा मैले नेगेटिभ एउटा एट्र्याक्सन, नेगेटिभ मान्छेहरू मेरो लाइफमा एट्र्याक्ट गरिरह, किन हामी यति धेरै यो हुन्छ नि ब्लेम, रेस्पोन्सिबिलिटी, हाम्रो बडीको एउटा सर्टेन फेज हुन्छ कि त्यो फेज एउटा नेगेटिभ फेज थ्रु गइसकेपछि कता कता हामीलाई बेकारमा केटी मान्छे भएर जन्मेको जस्तो वेमा पनि हामीलाई हिट हुन स्टार्ट गर्छ। हामी बाहिरबाट हामी स्ट्रङ छौँ भने जस्तो देखाउन ट्राई गरेर पनि। So like for example, if तपाईँको वर्कर तपाईँ डिभोर्स भयो, राइट, त्यो एउटा एब्युसिभ रिलेसनसिप थियो अरे। अब तपाईँले के डिसाइड गर्नुभयो? तपाईँले पहिला सहेर बस्नुभयो होला। तपाईँको माइन्डमा अब कति धेरै कुरा हुन्छ नि त केटीहरूको माइन्डमा, अब तिमी बिहे भइसक्यो, एउटै म्यारेजमा बस, जे गरे पनि सहेर बस, त्यस्तोवाला मेन्टालिटी हुन्छ नि त। त्यो गर्दा गर्दा एउटा पोइन्टमा अब इनफ भयो, मलाई पुग्यो, अब म यो छोड्छु, म योबाट निस्किन्छु, यो बिहेबाट म डिभोर्स गर्छु भने तपाईँ त्यो डिसिजन लिनुभयो अरे। त्यो डिसिजन लिइसक्नु भएपछि अब तपाईँको फ्यामिलीले पनि सपोर्ट नगर्न सक्छ, सुरुमा तपाईँ एक्लो फिल गर्न सक्नुहुन्छ, तर त्यो बेला पनि तपाईँले आफ्नो हार्टको सुन्नुभयो, आफ्नो खुसी चुज गर्नुभयो। That is true virginity. कसरी भन्दा अब इभन मेरो फ्यामिली अगेन्स्ट होस्, इभन मेरो सोसाइटीले मेरो बारेमा जेसुकै सोचोस्, मेरो क्यारेक्टरको बारेमा जेसुकै सोचोस्, मलाई नराम्रो सोचोस्, मैले यो जुन म्यारिजमा म खुसी नै छैन त्यसलाई छोड्दाखेरि अरूले मलाई नराम्रो भन्छ भने अब मलाई पुग्यो, सोसाइटीलाई खुसी बनाउन, फ्यामिलीलाई खुसी बनाउन, आफ्नो सराउन्डिङलाई खुसी बनाउन पुग्यो भनेर अब you are untouchable. किनकि कसैले टच गर्न सकिरहेको छैन, कसैको नेगेटिभ कमेन्टले टच गर्न सकिरहेको छैन। मैले आफ्नो लागि स्ट्यान्ड लिइरहेको छु, मैले मेरो खुसीको लागि स्ट्यान्ड लिइरहेको छु भने त्यही हो, त्यही वेमा we are virgin. किनकि अब हामीलाई अरूको कुराले, हामीले अरूको कुराले हुन्छ नि हामीलाई टच हुन दिइरहेको छैनौँ नि त। हामीले आफ्नो सेल्फ रेस्पेक्ट चुज गरिरहेको छौँ, हामीले हाम्रो खुसी चुज गरिरहेको छौँ। अरूले हामीलाई नराम्रो भनिरहेको छ भने पनि हामी स्ट्यान्ड लिइरहेको छौँ, त्यसले हामीलाई टच हुन दिइरहेको छैन कि। So that is true virginity. अब हामीले आफूले आफूलाई जस्ट because एउटा त्यो सोसाइटीको वेमा अरू एउटा कसैको एक्सपेक्टेसनमा फिट हुन हामीले आफूले आफूलाई दबाइरहेको छैनौँ। हामी फ्री भएर ओके, मेरो बारेमा तिमी जेसुकै सोच, मलाई थाहा छ why I left this relationship, मैले मेरो बिहे किन छोडेँ, मैले मेरो रिलेसनसिपबाट किन निस्केँ। अब तिमीहरूले मेरो बारेमा जेसुकै सोच, मलाई त्यसले अलिकति पनि टच गर्नेवाला छैन। हो, मैले त्यो फेज पनि कटाएँ जहाँ सबले मलाई ब्लेम गरिरहेको थियो, मलाई नराम्रो भनिरहेको थियो, तर it's perfectly okay, it's not even about me. त्यो त उनीहरूले मेरो बारेमा के सोच्छ त्यो हो नि त। मेरो ट्रुथ त मलाई थाहा छ। मैले मेरो लागि खुसीको लागि, आफ्नो खुसीको लागि, आफ्नो रेस्पेक्टको लागि एउटा सर्टेन डिसिजन लिएँ। अब त्यसमा मलाई कसैले साथ दिन्छ भने पर्फेक्टली फाइन, दिँदैन भने पनि I am not dimming my light. No matter जसले जेसुकै भनोस्, म ब्लुम हुन छोड्दिनँ भनेर when you stand in your power, when you like हुन्छ नि कसैको केहीबाट अब म टच हुन दिइरहेको छैन भने Yes, you are virgin. So true virginity, we are untouchable के। एउटा त्यस्तो नेगेटिभ कमेन्ट, अरूको नेगेटिभ वे अफ थिङ्किङ, हाम्रो बारेमा जसले जेसुकै सोचिरहेको होस्, हामी त्यो फेजबाट निस्किसक्यौँ भने अब हामीभित्र एउटा अटोमेटिक त्यो प्योरिटी आइसक्छ कि एउटा हुन्छ नि, प्योर इनोसेन्स आइसक्छ, एउटा क्ल्यारिटी, एउटा डिभिनिटी अलरेडी फ्लो हुन स्टार्ट गरिसक्छ। किनकि हामी त्यो एउटा डार्क फेजबाट निस्क्यौँ भने त हामी जसरी एउटा कमलको फुल ब्लुम भइरहेको हुन्छ नि त्यो हिलोमा, हामी त्यो हिलो, त्यो नेगेटिभिटी, त्यो मान्छेहरूको हामीलाई हेर्ने वे, यो केटी त्यस्तो, यो केटी त्यस्तो, यो यो भनेर त्यो हामीलाई हिलो छ्यापेको छ्यापे छ्यापेको छ्यापे, यताबाट नेगेटिभ कमेन्ट, यताबाट नेगेटिभ कमेन्ट फाल्दा फाल्दै पनि हामी त्यस्तो हिलोबाट बाहिर निस्केर ब्लुम भइरहेको छौँ भने, इफ तपाईँहरू पनि त्यो फेजमा हुनुहुन्छ भने, you don't have to carry the guilt, you don't have to carry the pressure. You are pure, you are divine, you are a goddess. So just celebrate that. के हामीले कति के गरेर हुन्छ भन्दा अरूले मैले यस्तो फेज थ्रु निस्के पनि किन मान्छेहरूले मलाई नबुझिरह भनेर त्यो खोजिरहेको हुन्छ। त्यो खोज्नै पर्दैन, किनकि you know your truth. तपाईँ कुन टफ फेजबाट निस्किनु भएछ, तपाईँको लागि कति गाह्रो थियो त्यो एउटा डिसिजन लिन, तपाईँले एक्लै फाइट गरिराख्नु भएको थियो यत्रो टाइम लाइफमा पनि। Wow, you are a goddess के। तपाईँसँग त्यो एउटा करेज छ, तपाईँसँग त्यो स्ट्रेन्थ छ, त्यस्तो सिचुएसनमा फाइट गरेर पनि यहाँ अगाडि सोसाइटीमा आएर ब्लुम भएर देखाउन, you are shining your light भने how powerful you are. So yeah, कसैले केही भन्छ, अब केही टच हुँदैन भने जब हामी त्यो अनटच्डवाला फेजमा पुग्छौँ नि, सो त्यही हो ट्रु भर्जिनिटी। कसैले हाम्रो बडी टच गरेको छ छैन भनेर कसैलाई जज गर्नुभन्दा पनि we are untouchable भनेर जब हामीले आफूले आफूलाई एक्सेप्ट गर्छौँ, जब हामीले आफूले आफूलाई "See, this is me" भनेर आफ्नो फुल पावरमा स्ट्यान्ड गर्छौँ, आफ्नो ट्रुथमा स्ट्यान्ड गर्छौँ, त्यसपछि कस्तो मजाले हुन्छ नि, लाइफले हामीलाई कस्तो मजाले सिकाइरहेको हुन्छ कि त्यो नेगेटिभ फेजमा हामीले यस एट्र्याक्ट गर्छौँ त्यस्तै हाम्रो बारेमा नेगेटिभ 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 भन्ने मान्छे। तर हामी त्यो हिलोबाट निस्किसकेपछि जब हामी ब्लुम गरिरहेको फेजमा पुग्छौँ नि, त्यो फेजमा चाहिँ कस्तो राम्रो राम्रो मान्छे हुन्छ नि। हामीले हाम्रो पास्टको एक्सपिरियन्स सेयर गरे पनि कस्तो मजाले एक्सेप्ट गरिदिन्छ, it's perfectly okay. So yeah, हामीले त्यस्तो राम्रो राम्रो मान्छेहरू एट्र्याक्ट गर्दै जान्छौँ जसले हाम्रो पास्टसँग उनीहरूलाई केही मतलबै हुँदैन कि अहिले प्रेजेन्ट मोमेन्टमा हामी को हौँ त्यो मात्र म्याटर गर्छ। सो अर्को मलाई के एड गर्नु छ भन्दा, इफ हाम्रो पास्टलाई लिएर कसैले हामीलाई जज गरिरहेको छ भने that person is not right for you. किनकि जसले हामीलाई साँच्चीकै माया गर्छ उसले हामीलाई हामी यो प्रेजेन्ट मोमेन्टमा कस्तो छौँ, हामी यो प्रेजेन्ट भर्जनमा हाम्रो यो भर्जनलाई उसले माया गर्छ कि। So don't dim your light, don't shrink yourself to be accepted. त्यो हुन्छ नि, एउटा यो सोसाइटीको जुन एउटा सिकाइरहेको छ त्यसमा फिट हुन ट्राई नगर्नु and yeah, keep shining your light. Bye.